अब सबैतिर मन्दी हुँदा, सबैतिर राजस्व घट्दै जाँदा हाम्रो मन्त्रालय अन्तर्गतका निकायहरूमा राजस्व बढ्नु भनेको हामी सुशासनको पक्षमा दृढतापूर्वक उभिएका छौँ भन्ने कुराको यो पुष्टि हुन्छ। त्यस कारणले यो चाहिँ हाम्रो पोजिटिभ पार्ट हो। सचिवले भन्नुभएको जस्तो निजी जीवनमा हुन्थ्यो भने खर्च कम गरेर बढी फाइदा हुने कुरा त राम्रो कुरा हो भन्नु सचिवले, त्यो हो पनि। तर फेरि हामीले यति गर्दाखेरि पनि यो हुन्थ्यो भने हामी यो सबै खर्च गरेका हुन्थ्यौँ भने त हाम्रो राजस्व अझै योभन्दा नि माथि पुगेर जान्थ्यो, अझै बढेर जान्थ्यो भन्ने कुरा हो। यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दा मलाई सम्झना छ अघिल्लो पटकको एनड्याकमा हाम्रो 4% जस्तो लाग्छ मलाई हाम्रो खर्च, र यसपटक चाहिँ यो 3 महिनामा त अलि बढाउँछौँ होला भन्ने मेरो त एकदमै अपेक्षा थियो। अब 1% बढाएछौँ जम्मा जम्मी होइन, 5% भएछ भनेपछि अब हामी बाँकी सचिवज्यूले भन्नुभएको थियो 50 दिनमा रात दिन गर्दा पनि कति बजेट बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ म एकदमै के आग्रह गर्न चाहन्छु भने सचिवज्यूसहित सबै साथीहरूलाई, निकायगत सबै साथीहरूलाई कमसेकम आजका दिनसम्म अब यस्तै यस्तै भयो, अब यसलाई अब के गर्न सकिन्छ र होइन, समीक्षा गर्ने, एउटा आत्मस्वीकारोक्ति गर्ने कुरा हो, त्यसलाई आफैले आफैलाई अन्तर्समीक्षा र आत्मसमीक्षा गर्ने कुरा पनि हो, यही भयो। तर अब जुन 40-50 दिन जति दिन बाँकी हुन्छ भोलिबाटै एउटा रुटिन बनाएर होइन, हरेक दिनको रुटिन बनाएर कामलाई अगाडि बढाउँ। त्यसो गर्न सक्यौँ भने मलाई लाग्छ अलिकति हामी अगाडि बढ्न सक्छौँ भन्ने नै लाग्छ। र अहिले हेर्दाखेरि बाबुराम सरले भन्नुभयो अनुसार अब 62% हाम्रो पुँजीगत बजेट हो। 62को 5 भने 100को कति हो, 8% जति हुन्छ कि कति हुन्छ, 8-8.5% हुन्छ जस्तो लाग्छ मलाई। 8-8.5% पुँजीगत खर्च भने राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरिमा हामीले यसलाई यो पुँजीगत खर्च जे देखियो बाहिर सुन्दा पनि भन्नु एक खालले भन्दाखेरिमा सुन्दा पनि राम्रो देखिन्न हो। अघि यहाँ आज जस्तै अब हाम्रो डिएनए प्रोजेक्टको जे कुरा थियो त्यो फेरि सबै कानुन हुने खालका कार्यक्रमहरू थिए त्यसमा, अब त्यो हाम्रो अर्थबाट अब निकासा हुन सकेन, हामीले कार्यक्रम रिभ्यू गर्न पर्ने भयो, त्यो गर्दा गर्दै आर्थिक वर्ष बित्यो र हामीले यो गर्न सकेनौँ। र हाम्रा माइलस्टोनहरूमा रहेको एकदमै मुख्य भूमिका, मुख्य एउटा उसमा रहेको यो हाम्रो जुन छ डिएनए प्रोजेक्टको कुरा, त्यो कुराले पनि हामीलाई धेरै नै ठुलो धक्का दिएछ। यसमा चाहिँ हामी अलिक बढी नै पर्सेन्ट निकाल्न सक्थ्यौँ होला भन्ने मलाई पनि लागेको छ। त्यस कारणले गर्दाखेरिमा अब यसको कारण के होला त भन्ने कुरामा अलिक बढी गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ कि हामीले अलि बढी कस्तो देख्छु भने हामीले छलफल गर्दाखेरिमा यो हाम्रा अलि परम्परागत टाइपको के कारण पनि केही त राम्रा कारणहरू पनि छन् होइन। हामीले अब जस्तो हामीले बजेटको निकासा नपाउने कुरा, तिनै कुराहरू जेन्युन कुराहरू हुन्, तर हामी जान सकेनौँ, हामीले यो बनाउन सकेनौँ, हामीले त्यो भएन, यो के मोडालिटी तयार भएन अथवा डिपिआर भएन, यस्तो यस्तो भन्ने कुरा चाहिँ यो हाम्रो कुरा हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरेर मात्रै हामी अगाडि बढ्यौँ भने मात्रै यो सम्भव हुनसक्छ भन्ने लाग्छ मलाई। यसमा दुई तिनवटा कुरा लागेको छ। अब यो हो कि होइन तपाईँहरूले पनि समीक्षा गर्नुहोला, छलफल गर्नुहोला र काम अगाडि बढ्नुहोला। एउटा त के हो भन्नुहुन्छ भने हाम्रो काम गर्ने संस्कृति नै हो, काम गर्ने संस्कृतिमा हामी पछाडि छौँ। र एउटा अहिले पछिल्लो समयमा के भएको छ होइन, यो अलिकति अब यताउता यता हाम्रो झन् यो आइसिटी सेक्टर भयो, आइसिटी सेक्टरका अनियमितताहरू दिन दिने बाहिर मिडियामा हरेक दिन सञ्चार मन्त्रालयसँग सम्बन्धित अनियमितताका घटना हुन् अथवा राम्रा सुशासनका पक्षमा गरिएका कामहरू हुन्, कुनै मिडिया खाली छैन, त्यो आएको आएछ। त्योबाट गर्दाखेरिमा अलिकति मलाई साथीहरू थोरै त्यसमा केही काम गरिहाल्ने कुरामा, निर्णय गरिहाल्ने कुरामा, कतै बजेट खर्च गर्ने कुरामा, त्यसको सही गर्ने कुरामा अलि बढी त्यसमा थोरै साथीहरूको त्यहाँ अलि त्यो के भन्ने त्यसलाई थोरै त्यो हिम्मत नआइरहेको जस्तो मैले फिल गरेको छु। अलिकति सुन्छु रिपोर्ट, सचिवबाट रिपोर्टिङ सुन्दाखेरिमा, अरू सबै साथीहरूसँग कुरा सुन्दाखेरिमा पनि यो त्यस्तो कुरा मैले बढी सुन्छु। त्यस कारणले गर्दाखेरिमा मलाई फेरि एकदमै लाग्ने के हो भन्दा साथीहरूलाई मन्त्रालयको सचिवले, मन्त्रालयको मन्त्रीले यो नियम कानुन जेसुकै हुन्छ तोडेर भए पनि यो सही गर भन्दा त नगर्ने कुरा ठिक छ कि, त्यसमा अडिनुपर्छ, त्यहाँ जोगाउने कुरा पनि हो, त्यो गर्नुपर्छ। तर के हो त भन्नुहुन्छ भने गर्नुपर्ने काम पनि नगरिदिने हो भने, 5 लाख रुपियाँ खर्च गर्ने कुरामा पनि सही नगरिदिने हो भने, 10 लाख रुपियाँ खर्च गर्ने कुरामा पनि सही नगरिदिने हो भने त खर्च कहाँबाट हुन्छ त? खर्च त हुँदैन। त्यसकारण के हो भन्दा नियम र कानुनभित्र रहेर काम गर्दाखेरिमा त आइपरेछ भने परेछ बिहोर्नु पऱ्यो नि त, बरु परे बिहोरौँला भनेर सोच्नुपर्ने भयो भन्ने लाग्छ क्या मलाई। एकदमै साथीहरूलाई मैले आग्रह गर्ने कुरा के हो भने यस्तोमा नियम कानुन विपरीत गएर गर्नुहोस् भनेर मलाई लाग्छ। एक डेढ वर्षको अवधि भयो, यहाँ मैले मन्त्रालयको अवधि हुन थाल्यो, अझ एक डेढ वर्ष पुगेको छैन, तर यो अवधिमा म त एक वर्षैभरि तपाईँहरूको यो एनड्याकमा तपाईँहरूको छलफलमा म छु र यहाँ भनिरहँदाखेरिमा मलाई के लाग्छ भने मैले कहिले पनि कुनै दिन पनि यो नियम कानुन तोडेर यो काम गर्नु पर्यो भनेर मैले तपाईँहरूसँग भनेको पनि छैन र त्यो भन्ने पनि छैन। तर त्यो नभन्दा नभन्दै पनि, त्यो नगर्दा नगर्दै पनि किन काम अगाडि बढ्न सक्दैन, के हो भन्ने कुरामा मैले सचिवसँग के आग्रह गर्न चाहन्छु भने जहाँ जहाँ हाम्रा माइलस्टोन थिए, जहाँ जहाँबाट पुरा भएका छैनन् त्यहीँ त्यहीँ ठाउँको साथीहरूलाई सोध्नु पर्यो कि यो लिखितै रूपमा गरौँ जस्तो मलाई लाग्छ। बरु लिखितै रूपमा गरौँ, उहाँहरूको माइलस्टोन त्यति बेला हामीले तोकेको माइलस्टोन, पुरा भएका माइलस्टोन, हुन नसकेका माइलस्टोन, त्यसको कारण, त्यसपछि किन हुन सकेन भन्ने कुराको त्यसको समीक्षा पनि उहाँहरूबाटै मागौँ भन्ने लाग्छ मलाई। यहाँ सचिवले समीक्षा गरिदिएर, होइन मन्त्रीले समीक्षा गरिदिएर, योजना आयोगबाट आउने सदस्यले समीक्षा गरिदिएर यो समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि त्यो समीक्षा जो कानुनी इकाइ छ हाम्रो, कानुनी इकाइले आफैले समीक्षा गरेर अगाडि बढ्न सक्यो भने अगाडि हुन्छ, नभए एकपल्टको जाँच र अर्को पल्टको जाँच भने जस्तै स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो विषयमा अलिक बढी ध्यान दिउँ भन्ने म एकदमै आग्रह गर्न चाहन्छु। र अब आउने हामी नीति कार्यक्रममा बजेट बनाउने कुरामा छौँ र यो अनावश्यक माइलस्टोन नराखौँ। यदि सकिँदै सकिन्न भन्ने भने छलफल गरौँ, बसौँ, यहाँ बसौँ, म यो गर्नै सक्दैन भनेर भनौँ र त्यो गर्न सक्ने पुष्ट्याइसहित पनि काम कुराकानी गरौँ र मन्त्रालयको सहजीकरण अरू सबैतिरबाट यो गर्न सक्ने स्थिति हुन्छ भने त्यो गरौँ, हुन्न भने बेकारमै अनावश्यक माइलस्टोनमा राखेर हामीले गरेका क्रिएटिभ काम त यहाँ हिसाब हुँदैन नि त। नत्र भने हामीले अहिले क्रिएटिभ काम जति पनि गरेका छौँ, सूचना विभागबाट गऱ्यौँ क्रिएटिभ काम, मन्त्रालयबाट गऱ्यौँ, गणतन्त्र दिवसका सन्दर्भमा हामीले पुस्तिका प्रकाशन गरेका छौँ, अरू गरेका छौँ, राजस्व बढाएका छौँ, यिनी कुरा त हाम्रा माइलस्टोनमा आउँदैनन्। त्यस कारणले गर्दाखेरिमा माइलस्टोनमा राख्नेका कुरा के हो भने हामी आफैले काम गर्छु भन्ने कुराको कमिटमेन्ट हो। त्यो कमिटमेन्ट पनि आफैले गरेको कमिटमेन्ट आफै पुरा गर्न सकिन्न भने त त्यो किन गर्ने, त्यो कमिटमेन्ट नगरौँ भन्ने चाहन्छु कि म। अब 100% हुन नसक्ला, कमसेकम 40-50% त खर्च हुनु पऱ्यो नि त। त्यो कमिटमेन्ट हाम्रो त माइलस्टोन पुरा हुन भए त हुन सक्नु पऱ्यो। त्यस कारणले गर्दाखेरिमा यसमा अलिक बढी गम्भीरतापूर्वक गरौँ। र म त एकदमै के एउटा सचिवज्यूसहित सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने भोलि नै एउटा बैठक बसेर सबै हाम्रा निकायहरू जति पनि हुनुहुन्छ त्यो सबै निकायहरूलाई यो हुन नसक्नुको के के उहाँहरूका माइलस्टोन के के थिए त्यो सूत्रबद्ध गरौँ। त्यो उहाँहरूका के अरे निकाय अन्तर्गतका सबै माइलस्टोनलाई सूत्रबद्ध गरिसकेपछि त्यो जुन जुन माइलस्टोन कम्प्लिट भएका छन् त्यसमा समस्या भएन, कम्प्लिट हुँदै गरेका माइलस्टोनमा कति दिनभित्रमा पुरा हुन्छन्, के गर्नुपर्छ, मन्त्रालयले के गरिदिने हो, कहाँनिर समस्या छ भन्ने कुरामा अलिक बढी छलफल गरौँ र उहाँहरूसँग निकायगत छलफल गरेर अगाडि बढौँ। र मैले यहाँबाट अलिकति मन्त्रालयबाट सहजीकरण हुनुपर्ने विषयहरू भन्ने यहाँ लेखा पनि देखेँ र यहाँबाट विषय पनि उठे होइन, मन्त्रालयबाट सहजीकरण अलिकति अब केही नभएको हो कि अलि बढी यहाँ होल्ड भएको हो कि विषयवस्तुहरू भन्ने जस्तो पनि देखियो। यसो नगरौँ, मेरो एकदमै के आग्रह छ भने नहुने कुरालाई हुन्न भनौँ, यो कारण तपाईँको हुन्न, त्यसकारण यो भयो नगरौँ, यसमा यो नगर्ने भनेर भनौँ, तर मन्त्रालयमा आएर होल्ड हुने स्थितिमा हामी नपुरौँ, त्यो गर्दै नगरौँ। हामीले त्यो गऱ्यौँ भने के हुन्छ भने मन्त्रालयले सहजीकरण गर्ने भन्दा पनि अरू गर्यो भन्ने जस्तो अर्थ पनि लाग्छ। त्यसकारण मन्त्रालयमा कुनै पनि काम सहजीकरणको निम्ति आउँछ भने या त्यो नियम विपरीत कानुन विपरीत हाम्रा निकायहरूले गरेका छन् भने तपाईँको यो कानुन यो नियमले पुग्दैन, त्यसकारण यो हुँदैन भनेर विथड्रा गरिदिउँ, फिर्ता गरिदिउँ। होइन हुन्छ भने हामीले अब कहाँ कहाँ पठाउनु पर्ने हो, अर्थ लोकसेवा आदि इत्यादि कहाँ कहाँ पठाउनु पर्छ, त्यो पठाउने काममा हामीले ढिलाढाला नगरौँ भन्ने म एकदमै मन्त्रालयलाई पनि यहाँ आग्रह गर्न चाहन्छु। र यो सबै हेरिरहँदाखेरिमा यो जति कोर फङ्सनमा काम गर्ने कुरा, त्यहाँ ध्यान दिने कुरा जुन छ, मैले अघि पनि भने एउटा त हाम्रो काम गर्ने कल्चरमा समस्या भयो, अर्को कुरा के हो भन्दाखेरि हामी आफ्नो काममा भन्दा अन्त कतै हराइरहेछौँ कि जस्तो लाग्छ क्या मलाई। हामी अन्त कतै नहराम होइन, आफ्नो काममा केन्द्रित बनाऊँ, आफ्नो जिम्मेवारीमा केन्द्रित बनाऊँ। म सञ्चार मन्त्रालयको जिम्मेवारी आउने अनि म अर्थ र ऊर्जातिर हराउन थालेँ भने त के होला, यहाँ त काम हुँदैन नि त, केही पनि हुन्न। त्यस कारणले गर्दाखेरिमा हामी जुन जुन निकायमा काम गर्छौँ त्यहीँ त्यहीँ हामी अलिक बढी केन्द्रित भएर लाग्ने, त्यहाँ अलिकति हामीले क्रिएटिभ कामहरू पनि गर्ने र हाम्रो तोकिएका कामहरूलाई क्यालेन्डरमा काम गर्ने प्रचलन बसाल्यो भने मलाई लाग्छ यो सम्भव हुन्छ, गर्न सकिन्छ भन्ने नै म देख्छु। त्यसकारण यो दैनिक रुटिनमा र यो एउटा एकदम यो कार्य सम्पादनका विषयहरू हामीले अघिल्लो पटक सबैसँग के अरे प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले सचिवसँग, सचिवले सहसचिवहरू र सतत निकायहरूसँग हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ। हामीले आफ्ना कार्य सम्पादन सम्झौताका अब पाना पल्टौँ, पाना पल्टाइसकेपछि ती पानामा के के गऱ्यौँ त ल होइन, कार्य सम्पादन सम्झौतामा हामी कहाँनिर कमजोर भयौँ। अघि यहाँ देखाइरहँदाखेरिमा यहाँ प्रेजेन्टेसन गरिरहँदाखेरि बाबुराम सरले कार्य सम्पादन सम्झौता पनि कमजोर भएको कुरा पनि देखियो, बजेट खर्चमा समस्या भएको कुरा पनि देखियो। त्यसकारण ती कार्य सम्पादन सम्झौतामा हामी किन कमजोर भयौँ, किन हामीले सकेनौँ, हामीले टिम परिचालन गर्न सकेनौँ कि अरू के भयो त हाम्रो भन्ने कुरामा अलि बढी ध्यान दिउँ भन्ने मैले एकदमै तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र यो हरेक पटक हामी बस्छौँ, छलफल गर्छौँ, समीक्षा गर्छौँ र फेरि अर्को पटक गर्दाखेरि अहिले 5% भयो, अर्को कति 2 महिनापछि झन्डै 50 दिन भनेपछि 2 महिना पनि होइन, त्यसपछि बस्दाखेरि 6% आउने गरेर काम नगर, अलि पर्सेन्ट चाहिँ बढाएर जाऊँ होइन। अघिल्लो पटक 4, अहिले 5, अर्को पटक 6, यस्तो हुन थाल्यो भने यसले त हामीले केही काम गर्न सक्ने स्थिति नै बन्दैन। त्यस कारणले गर्दाखेरि र यसपटकको बजेट नीति कार्यक्रम बनाउँदाखेरि विशेष ध्यान दिन म आग्रह गर्न चाहन्छु। अब धेरै भनिरहने, धेरै अब तपाईँ हामी एक आपसमै झगडा गरे जस्तो एक आपसमै एउटाले होइन मन्त्रीले सचिवलाई, सचिवले अरू आफ्ना कर्मचारीलाई दोष दिएर मात्रै पनि हुने कुरा भएन। अन्तत फेरि यो सेन्ट्रलाइज हुँदै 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 कहाँ आउँछ भने यो मन्त्रालयको हिसाबले, सबै प्रशासनिक हिसाबले सचिव कहाँ आउँछ, सचिवका मन्त्री, मन्त्रीदेखि प्रधानमन्त्री कहाँ जान्छ नि त। होल सरकारको पर्फर्मेन्समा जोडिन्छ यो कुरा त। त्यस कारणले गर्दाखेरिमा सरकारको सिङ्गो सरकारको पर्फर्मेन्समा जोडिने भएको हुनाले अघि हाम्रो मान्यज्यूले यहाँ भन्नुभयो होइन, हाम्रो यो साँच्चीकै हो, सञ्चार मन्त्रालय त सरकारको ऐना पनि हो, सरकारले गरेका सबै कामहरू देखाउने यो ठाउँ पनि हो, यो ठुलो धेरै राम्रो अवसर पनि छ हामीलाई। तर हामीले त्यो अवसरलाई ठिक ढङ्गले समात्न सकिरहेका छैनौँ कि हामीले त्यो ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ कि भन्ने पनि लागेको छ। र यसमा हामीले मन्त्रालयबाट सहजीकरण हुने काम अब सचिवले सहजीकरण गर्नुपर्ने हो कि मन्त्रीले सहजीकरण गर्नुपर्ने हो कि सम्बन्धित शाखा महाशाखाका प्रमुखहरूले सहजीकरण गर्नुपर्ने हो, कहाँ कहाँ गर्नुपर्ने हो, के हुन् तिनी विषय यदि मेरो तर्फबाट सहजीकरण गर्नुपर्ने केही कामहरू अड्केका छन्, बाँकी छन् भने मलाई ल्याउनु, म त्यसको निम्ति सहजीकरण गर्न तयार, म अगाडि बढ्छु नै। र यसमा हामीले भने यो गरिरहँदाखेरिमा हामी सबै निकायका साथीहरूले अलिक गम्भीरतापूर्वक ध्यान दियौँ। र यो हाम्रो त धेरै अब अझ हामीले त के हो भने यो अर्थ मन्त्रालयबाट आउने बजेटभन्दा धेरै काम हामी यहाँ गर्न सक्छौँ। हाम्रो त सञ्चार प्राधिकरणसँग आफ्नै बजेट छ, हाम्रो त नेपाल टेलिकमसँग आफ्नै बजेट छ। त्यस कारणले हामीलाई अर्थ मन्त्रालय अथवा नेपाल सरकारले दिने बजेटभन्दा बाहिरबाटका हाम्रा धेरै कामहरू छन्, ती कामहरूलाई पनि सम्पन्न गर्नको निम्ति पनि तत्तत् म त्यहाँ हाम्रो निकायका सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफैले गर्छौँ भनेर कमिटमेन्ट गरेका कामहरू त्यहाँ के हो, मेन पावर होइन अथवा बजेटको त समस्या हुने कुरै भएन, ती ठाउँहरूमा मेन पावरको समस्या हो, हाम्रो टिम परिचालनमा समस्या हो, कहाँनिर समस्या हो, हाम्रा अन्तर्निकाय समन्वयमा समस्या हो, मन्त्रालय समस्या हो, के समस्या हो, तपाईँहरूले एकदमै त्यो एकदम ठोस र मूर्त गर्नुहोस् र त्यो कामहरूलाई अगाडि बढाएर आउने अर्को अन्तिम भनौँ न यो आर्थिक वर्षको अन्तिम एमड्याकमा चाहिँ यसलाई अलि परिमार्जन गरेर यसलाई अलि एउटा उत्साहजनक ढङ्गबाट त्यो लिएर आउँ भन्ने म आग्रह गर्न चाहन्छु। र मैले धेरै कुराहरू राखिनँ। मैले यो सबै हेर्दाखेरिमा कैयन हाम्रा योजना आयोगहरूले पनि समन्वय गर्नुपर्ने कुरा पनि रहेछन्, प्रधानमन्त्री कार्यालयबाट समन्वय गर्नुपर्ने कुराहरू पनि कतिपय छन् र हाम्रा अन्तर्निकायगत समस्याहरू त छँदैछन्, तर ती समस्याहरूलाई पनि फेरि के त भन्दा सकेसम्म जसरी हुन्छ फर्मल इन्फर्मल हामी प्रयत्न गरिराखेकै छौँ। त्यो प्रयत्न गरिसकेपछि मलाई लाग्छ हामीले त्यो प्रयत्नलाई प्रतिफलमा पुर्याउनको निम्ति हाम्रो सम्भव हुन्छ भन्ने लाग्छ। त्यसकारण म सबैलाई आफ्ना कार्य सम्पादन सम्झौतामा गरिएका सम्झौताहरू, आफूले एमड्याकमा गरेका कमिटमेन्टहरू, त्यो सबैलाई फेरि अब कमसेकम आफ्ना आन्तरिक ठाउँमा बैठक बसेर तपाईँहरूले सम्बन्धित निकायका सबै साथीहरूले आफ्नो ठाउँमा र मन्त्रालयले फेरि अब हाम्रा सम्बन्धित शाखा महाशाखाहरूले पनि त्यो व्यवस्थित ढङ्गले यसलाई फलोअप गर्ने कुरा, त्यहाँ फेरि घचघचाउने कुरा, सहजीकरण गर्ने कुरामा विशेष ध्यान दिनुहुनेछ र यसको समग्र प्रशासनिक नेतृत्व सचिवज्यूले लिनुहुनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु।